नेपाल निर्माण व्यवसायी महासंघले रकम भुक्तानीका लागि प्रधानमन्त्रीदेखि अर्थमन्त्रीसम्मलाई समेत ध्यानाकर्षण गराउँदै आएको छ। तर सरकार भने निर्माण व्यवसायीहरूको भुक्तानी निरन्तर भइरहेको बताएको छ। सरकारले करिब 20 अर्ब बढी रकम निर्माण व्यवसायीहरूलाई भुक्तानी गरिसकेको र बाँकी रकम दशैं अघि दिने कोसिस भइरहेको बताउँदै आएको छ। तर निर्माण व्यवसायीहरू नयाँ सरकारले गरेका प्रतिबद्धता अनुसार समस्या समाधान गर्न नसकेको भन्दै गुनासो गरिरहेका छन्। सरकारले निर्माण व्यवसायीहरूलाई गर्नुपर्ने भुक्तानी तत्काल गर्ने र अन्य समस्या समाधान गरी सहज रूपमा काम गर्ने वातावरण बनाउने आश्वासन दिए पनि 2 महिनासम्म सम्बोधन नहुँदा निर्माण व्यवसायीहरूमा निराशा छाएको छ। विगतमा दशैं अघि सरकारले निर्माण व्यवसायीहरूको भुक्तानी दिने गरेको थियो, तर यो वर्ष भुक्तानी नदिँदा निर्माण व्यवसायीसँग जोडिएका प्राविधिकदेखि मजदुरहरूसम्मलाई तलब दिन सक्ने अवस्थामा नरहेको उनीहरूको भनाइ छ। साथै चाडपर्वको मुखैमा विपदजन्य घटनाका कारण परिस्थिति सहज बनिरहेको छैन। 15,000 सक्रिय निर्माण व्यवसायी, 20,000 प्राविधिक र लाखौं मजदुरहरूलाई निर्माण व्यवसायीहरूले दशैंका लागि तलब दिन सक्ने अवस्था नभएको निर्माण व्यवसायीहरूले बताएका छन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारले विभिन्न निकायबाट 45 अर्ब रुपैयाँ भुक्तानी गर्नुपर्ने भए पनि अहिलेसम्म भुक्तानी नभएको बताए। उनले शिथिल अवस्थामा रहेको निर्माण क्षेत्र पछिल्लो बाढी पहिरोका कारण थप मारमा परेको उल्लेख गरे। उनले सरकारले निर्माण व्यवसायलाई भुक्तानी नदिँदा मजदुरहरूले रमाइलोसँग दशैं मनाउन नपाउने अवस्था सिर्जना हुन लागेको गुनासो गरे।
2000 भन्दा बढी सक्रिय निर्माण व्यवसायीहरू र लाखौँको सङ्ख्यामा चाहिँ हाम्रा मजदुरहरू चाहिँ प्रभावित हुन्छ। उहाँहरूले जुन हिसाबले वार्षिक जुन दसैँ मनाउनु पर्ने हो, त्यही अनुसार उहाँहरूले आफ्नो परिवारजनलाई, आफ्नो छोरा नातिहरूलाई चाहिँ जसरी दसैँ मनाउनु पर्ने त्यसरी दसैँ मनाउन सक्ने स्थिति चाहिँ हामीले दिन सक्ने अवस्था अहिलेसम्मको दिनमा चाहिँ छैन।
निर्माण व्यवसायी महासंघका उपाध्यक्ष रामजी पन्तले नारायणी नदी व्यवस्थापनको काम गरेको अघिल्लो आर्थिक वर्षको 30 करोड बढी भुक्तानी आउन बाँकी रहेको बताए। उनले अहिलेसम्म एक रुपैयाँ पनि बजेट नभएकाले भुक्तानी पाउन नसकेको बताए। पछिल्लो समय 79% निर्माण व्यवसायीहरू सडकमा आएको उनको भनाइ छ। निर्माण व्यवसायीहरूको सरकारले समयमा भुक्तानी गर्न नसक्दा व्यवसायीहरूले प्राविधिक मजदुर र बैंकको किस्ता समेत तिर्न नसकेको उनले बताए। उनले बैंकहरूबाट थप ऋण लिएर मजदुर प्राविधिकलाई तलब दिने सोचिरहेको बताए।
यसपालिको दसैँ हाम्रो लागि त्यति सुखद छैन। अब जिन दिन अब हामीले आफ्नो सोर्स रिसोर्सबाट अब ब्याङ्कबाट थप ऋण प्राप्त गर्ने कोसिस गरेर त्यसबाट केही अब हाम्रा मजदुरलाई, हाम्रा चाहिँ सप्लाई चेनहरूलाई केही भुक्तानी गर्ने, हाम्रा कर्मचारीलाई केही भुक्तानी गर्ने अब कोसिस गरिरहेका छौँ। त्यो पनि ब्याङ्कहरू पनि अहिले के छ भने निर्माण क्षेत्र चाहिँ नेपाल राष्ट्र ब्याङ्कको डाटा अनुसार 2.1% नेगेटिभ ग्रोथमा भएको हुनाले उहाँहरू पनि निर्माण व्यवसायलाई ऋण दिन त्यति इच्छुक हुनुहुन्न।
नेपाल निर्माण व्यवसायी महासंघका उपमहासचिव शिवहरि घिमिरेले निर्माण व्यवसायहरूसँग हजारौं मजदुर र उनीहरूका परिवार आश्रित रहेको बताए।
तर अहिले यस्तो गरिदियो कि तपाईँको अहिलेसम्म पनि तपाईँको भुक्तानीको दिने जस्तो मैले छाटकाट बुझेको छैन। यस्तो अवस्थामा तपाईँको अब के राज्य निरीह भइसक्यो, अनि कसरी अब व्यवसाय चल्छ, कसरी देश चल्छ, अब कहाँबाट चल्छ? हाम्रा भएका तपाईँको ब्याङ्कमा पनि लिमिटहरू सबै बन्द भइसके।
निर्माण व्यवसायी प्रमोद लामिछानेले पनि सरकारले निर्माण व्यवसायीहरूको समयमा भुक्तानी दिन नसक्दा व्यवसायी मात्रै नभएर निर्माणसँग जोडिएका सप्लायर्सदेखि मजदुरसम्म प्रभावित भएको बताए। उनले गत वर्षदेखि सरकार र मन्त्रीहरूले भुक्तानी दिने आश्वासन दिएको तर काम नगर्ने अवस्था रहेको बताए।
पोहोर दसैँदेखि नै अर्थमन्त्रीज्यूहरू, तत्कालीन प्रधानमन्त्रीज्यूहरू हामीलाई चाहिँ भुक्तानी तपाईँहरूलाई सुनिश्चित छ भन्नुहुन्छ, तर काम गराई र कुरा गराइमा फरक छ।
बागमती प्रदेश निर्माण व्यवसायी महासंघका अध्यक्ष छत्रबहादुर तामाङले सरकारले पूर्ण रूपमा निर्माण व्यवसायको भुक्तानी दिन नसक्दा मुलुकको अर्थतन्त्रमा समस्या आएको बताए। दशैं अघि पूर्ण रूपमा भुक्तानी पाउने आशा व्यवसायीहरूमा मरेर गएको उनको भनाइ छ।
हामीले भुक्तानी पाउन सकिरहेका छैनौँ। हामी आशावादी छौँ होइन कि हामी त पूर्ण आशावादी नै छौँ, तर हाम्रो आशालाई सरकारले निराशामा बदलिदिनु भएन र मलाई लाग्छ निराशामा बदल्नु हुन्न भन्ने विश्वास छ।
दशैं अघि सरकारले निर्माण व्यवसायीहरूको भुक्तानी नदिए लाखौं मजदुर प्राविधिकले तलब पाउने अवस्था नभएको उनीहरूको भनाइ छ। दशैं अघि भुक्तानीको व्यवस्था गरी निर्माण मजदुरले खुसीका साथ दशैं मनाउने वातावरण बनाउन निर्माण व्यवसायीहरूको माग छ।